नमस्ते साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको हाम्रो टपिक हुनेछ खाघ अधिकार तथा खाघ समप्रभुता ऐन 2075 को परिच्छेद 1, 2 र 3। ल अब लागौँ त यो टपिकभित्र के कस्ता प्रश्नहरू रहेका छन् र तिनीहरूको समाधान गर्दै जाने। आजको पहिलो प्रश्न रहेको छ, खाघ समप्रभुता भन्नाले के बुझिन्छ? खाघ समप्रभुता पर्यावरणीय दिगोपनलाई मध्यनजर राखी उत्पादन गरिएका स्वच्छ र गुणस्तरीय खाद्य उत्पादन, बजार व्यवस्थापन, मूल्य निर्धारणका क्रियाकलापहरूमा स्वयं उत्पादनकर्ताको निर्णायक भूमिका हुनु खाघ समप्रभुता हो। जसले खाद्य उत्पादन गर्छ उसैलाई जमिन, भूमि, पानी, बिउ, पशुपालन र जैविक विविधताको प्रयोग र व्यवस्थापन गर्ने अधिकार प्रदान गर्दछ भन्ने मान्यता खाघ सम्प्रभुताको रहेको हुन्छ। खाघ सम्प्रभुताको अवधारणा सन् 1996 को लाभिया कम्पेन्सिया मुभमेन्टको भोकमरी बिनाको भविष्य भन्ने नारासहित सम्पन्न भएको वर्ल्ड समिटबाट विकास भएको हो। खाघ अधिकार र खाघ समप्रभुता ऐन 2075 अनुसार खाघ समप्रभुता भन्नाले खाद्य उत्पादन तथा वितरण प्रणालीमा किसानले भोग वा अभ्यास गर्ने देहायको अधिकार सम्झनुपर्छ। खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने, खाद्य उत्पादन वा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि, औजारको छनौट गर्ने, कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने। अत खाद्यान्नमाथि नियन्त्रणमा उत्पादनकर्ताकै हुने अवधारणा खाघ सम्प्रभुताको हो। अर्को प्रश्न, खाघ समप्रभुता फुड सोभरेनिटीका सम्बन्धमा खाघ अधिकार तथा खाघ समप्रभुता ऐन 2075 ले गरेको परिभाषा लेख्नुहोस्। खाघ अधिकार तथा खाघ समप्रभुता ऐन 2075 अनुसार खाघ सम्प्रभुताको परिभाषा। खाघ अधिकार तथा खाघ समप्रभुता ऐन 2075 को दफा 2 अङ्ग अनुसार खाघ समप्रभुता भन्नाले खाद्य उत्पादन तथा वितरण प्रणालीमा किसानले उपभोग वा अभ्यास गर्ने देहायको अधिकार सम्झनुपर्छ। खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने, खाद्य उत्पादन वा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि, औजारको छनौट गर्ने, कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने। अर्को प्रश्न, खाघ अधिकार तथा समप्रभुता ऐन 2075 को प्रस्तावना उद्देश्य उल्लेख गर्नुहोस्। नेपालको संविधान बमोजिम प्रदत्त नागरिकको खाघ, खाघ सुरक्षा तथा खाघ समप्रभुता सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्ने र त्यसको लागि उपयुक्त संयन्त्र निर्माण गर्ने तथा खागमा नागरिकको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। अर्को प्रश्न, खाघ अधिकार तथा खाघ समप्रभुता सम्बन्धी ऐन 2075 बमोजिम खाघ सम्बन्धी अधिकारको सम्मान, संरक्षण र परिपूर्तिबारे रहेको व्यवस्थाको चर्चा गर्नुहोस्। खाघ अधिकार तथा खाघ समप्रभुता ऐन 2075 को परिच्छेद 2 को दफा 2 मा खाघ सम्बन्धी अधिकारको सम्मान, संरक्षण र परिपूर्ति सम्बन्धी निम्नानुसार व्यवस्था रहेको छ। प्रत्येक नागरिकलाई खाघ सम्बन्धी अधिकार तथा खाघ सुरक्षाको अधिकार हुनेछ। उक्त अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह पारस्परिक समन्वय वा आवश्यक व्यवस्था मिलाउनेछ। प्रत्येक नागरिकलाई देहायको खाघ सम्बन्धी अधिकार तथा खाघ सुरक्षाको अधिकार हुनेछ। बिना भेदभाव पर्याप्त, पोषणयुक्त तथा गुणस्तरीय खागमा नियमित पहुँच हुने, भोकबाट मुक्त हुने, खागको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित रहने, भोकमरी वा खाघ असुरक्षाको जोखिममा रहेको व्यक्ति वा परिवारले खाघ दिगो पहुँच र पोषण सहायता प्राप्त गर्ने, सांस्कृतिक रूपमा स्वीकार्य खाघ उपयोग गर्ने। अर्को प्रश्न, खाघ अधिकार तथा खाघ समप्रभुता ऐन 2075 बमोजिम भोकमरीको रोकथाम र नियन्त्रण सम्बन्धी व्यवस्था लेख्नुहोस्। भोकमरीको रोकथाम र नियन्त्रण सम्बन्धी व्यवस्था। खाघ अधिकार तथा खाघ समप्रभुता ऐन 2075 को परिच्छेद 2 का दफा 4 मा भोकमरीको रोकथाम र नियन्त्रण सम्बन्धी व्यवस्था रहेको छ। जसअनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले भोकमरीको रोकथाम र त्यसको नियन्त्रणको लागि पारस्परिक समन्वयमा प्राथमिकरणको आधारमा देहायका काम गर्नेछन्। भोकमरी वा भोकमरीको जोखिममा रहेको व्यक्ति, परिवार, समुदाय र क्षेत्रको नियमित रूपमा पहिचान गर्ने र त्यसको अभिलेख राख्ने। भोकमरी वा भोकमरीको जोखिम नियन्त्रणका लागि आवश्यक पर्ने खागको सञ्चितको व्यवस्था गर्ने। भोकमरी वा भोकमरीको जोखिम नियन्त्रणको लागि खाघ वितरणको व्यवस्था गर्ने। भोकमरी रोकथाम तथा नियन्त्रणको लागि तत्कालीन, अल्पकालीन र दीर्घकालीन उपायको अवलम्बन गर्ने। खाघ अधिकार तथा खाघ समप्रभुता ऐनले भोकमरी रोकथाम र नियन्त्रणमा जोड दिएको छ।
अर्को प्रश्न, खाघ अधिकार तथा खाघ समप्रभुता ऐन सम्बन्धी ऐन 2075 बमोजिम खाघ असुरक्षाको जोखिम रहेको लक्षित घर परिवारको पहिचान सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। खाघ अधिकार तथा खाघ समप्रभुता ऐन 2075 को परिच्छेद 2 दफा 5 अनुसार स्थानीय तहले आफ्नो क्षेत्रभित्र रहेको गरिबी, भौगोलिक विकटता, विपद तथा त्यस्तै अन्य कुनै कारणले खाघ सुरक्षाको जोखिममा रहेको लक्षित घर परिवारको तोकिए बमोजिम पहिचान गरी त्यसको अभिलेख तोकिएको ढाँचामा राख्नुपर्नेछ। अभिलेखको विवरण दफा 34 बमोजिम प्रदेश खाघ परिषद र मन्त्रालयमा समेत अभिलेखको लागि पठाउनु पर्नेछ। अभिलेखमा खाघ असुरक्षाको जोखिममा नरहेका घर परिवारको विवरण समेत समावेश भएको पाइएमा वा अभिलेखमा परेको घर परिवार कुनै कारणबाट लक्षित घर परिवारमा नपर्ने भएमा जुनसुकै अवस्थामा स्थानीय तहले त्यस्तो परिवारको विवरण अभिलेखबाट हटाउन सक्नेछ। प्राप्त अभिलेखको आधारमा प्रत्येक प्रदेशले आफ्नो प्रदेशभित्रका मन्त्रालयले नेपालभरका खाघ असुरक्षाको जोखिममा रहेका लक्षित घर परिवारको एकीकृत र अद्यावधिक अभिलेख राख्नुपर्नेछ। अभिलेख स्थानीय तहले समय समयमा अद्यावधिक गर्नुपर्नेछ र त्यसको जानकारी प्रदेश खाघ परिषद र नेपाल सरकारलाई दिनुपर्नेछ। अभिलेख विद्युतीय माध्यमबाट समेत राख्ने गरी नेपाल सरकारले आवश्यक प्रणालीको विकास गर्न सक्नेछ। लक्षित घर परिवारको पहिचानका अन्य आधार तथा प्रक्रिया तोकिए बमोजिम हुनेछ। यति भन्दै हामी आजको टपिक अन्त गर्दैछौँ। यो टपिकबाट अरू प्रश्नहरू हामी भोलि समाधान गर्नेछौँ।
तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला।